सरकारले त सोच्दै सोच्दैन, किनभने हामीले सरकारले यसो गरिदियोस् उसो गरिदियोस् भनेर अघि भन्नुभयो। सरकारले त भएको चिजहरू धमाधम बिगारेर भत्ताभुङ्ग पारिसक्यो। प्रज्ञा प्रतिष्ठानमा एकजना पनि कलाकारको दरबन्दी छैन, सबैजना रिटायरमेन्ट भयो र त्यहाँ कलाकार भनेको कुनै पनि छैन। र संस्कृत र नाट्य प्रतिष्ठान भनेर अलग्याइदियो। त्यो संस्कृत नाट्य प्रतिष्ठानले अहिलेसम्म के पनि एउटा नङ पनि एउटा सियो पनि भाँचेको छैन भन्ने कुरा प्रमाणित भइसकेको छ। सरकारसँग हामीले केही पनि आशा गर्नु छोड्दै हुन्छ। बरु पहिले भन्नुपर्दाखेरि अप्ठ्यारो होला, अहिले बरु पञ्चायत व्यवस्थाको बेलामा धेरै नाटकहरूको प्रदर्शन हुन्थ्यो, धेरै कलाकारहरूले रोजगारी पाएका थिए। तर हामीले छानेको व्यवस्थामा हामीले लिएर आएको राजनीति परिवर्तनले त सांस्कृतिक कला क्षेत्रलाई भत्ताभुङ्ग पारेर छोडिदिइसक्यो।
हार्दिक अनुरोध गर्दछु। महासङ्घका पूर्व अध्यक्ष तथा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लागि हार्दिक आग्रह गर्दछु। त्यस्तै राष्ट्रिय पुस्तक विक्रेता तथा प्रकाशक सङ्घका पदाधिकारीज्यूहरूलाई आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु।
पुस्तक एउटा एकदमै मिल्ने साथी हो, मदन दाई भन्दा पनि मिल्ने साथी हो पुस्तक। मदन दाईलाई मैले सिरानमा राख्न सधैँ सक्दिनँ, उहाँ आफ्नो घरमा बस्नुहुन्छ, म आफ्नो घरमा बस्छु। तर पुस्तक चाहिँ मेरो सिरानमा बसिराखेको हुन्छ, सजिलो छ, जहिले पनि भनेको बेला उपस्थित हुने साथी हो पुस्तक भनेको। र पुस्तक पढ्दाखेरि कसैले पनि गाली गर्दैनन्, मोबाइल चलायो भने धेरै गाली गर्छन् आजकल। हुँदा हुँदा मेरो नातिनीले सुद्धा गाली गर्छ अहिले, 2.5 वर्षको नातिनी छे, उसले मोबाइल चलाएको देख्यो भने गाली गर्छ, कति मोबाइल चलाउँछ नचलाऊ भनेर। तर किताब पढ्दाखेरि उसले कहिले पनि मलाई गाली गरेको छैन अहिलेसम्म। हामीले मदन कृष्ण दाई र मैले कार्यक्रम सुरु गरेको 44 वर्ष 45 वर्ष भयो। 45 वर्षदेखि हामीले जति हास्य व्यङ्ग्यहरू प्रस्तुत गर्थ्यौँ, गरिराखेका छौँ र त्यसलाई सबैभन्दा पहिले त्यो लेख्नुपर्छ। लेखेपछि मात्रै स्क्रिप्ट बन्छ, स्क्रिप्ट बनिसकेपछि त्यसलाई घोकेर अनि रङ्गमञ्चमा मञ्चन गर्ने हो। र सबैभन्दा पहिलो काम हाम्रो लेख्ने नै काम हो। हामीले लेख्न थालेको 50 वर्षभन्दा बढी भइसकेको थियो, तर हामीले रङ्गमञ्चमा प्रोग्रामहरू प्रस्तुत गर्ने भएको हुनाले हामीले लेखकको दर्जा कहिले पनि पाएनौँ। लेख्थ्यौँ, 50 वर्ष भइसक्यो लेखेको, तर कसैले पनि हामीलाई लेखक भनेर बोलाउनु हुँदैन थियो। जब हाम्रो किताब निस्क्यो, मेरो चिना हराएको मान्छे भन्ने एउटा पुस्तक मैले प्रकाशन गरेँ, त्यसपछि हरिबहादुर भन्ने किताब पुस्तक प्रदर्शन भयो, त्यसपछि मैले लेखेको एउटा गोल्ड मेडल भन्ने एउटा पुस्तक छ, त्यो स्कुलका बच्चाहरूलाई के स्कुलहरूमा पढाइन्छ। र त्यसपछि मात्रै अलिकति लेख्ने मान्छे पनि रहेछ भन्ने थाहा भयो, नत्र जहिले पनि हास्य कलाकार मात्रै भनेको छ। त्यो हास्य कलाकारले भित्र कतिवटा कुराहरू लेखेको छ भन्ने कुरा कसैले पनि त्यसलाई मार्क गर्नु हुँदैन थियो। र किताब भनेको यस्तो इज्जतिलो पेसा रहेछ। हामीले अहिले जति हास्य व्यङ्ग्यहरू प्रदर्शन गऱ्यौँ, कसैले हामीलाई 15 गते तपाईँहरूको टेली चलचित्र हेऱ्यौँ, लाल पूर्जा हेऱ्यौँ, कसैले वनपाल हेऱ्यौँ भनेर कसैले धेरै कुराहरू गर्नुहुन्छ। र त्यो सँगसँगै तपाईँको चिना हराएको मान्छे मैले पढेँ भनेर मान्छेको सङ्ख्या भोज भतेरमा जहाँ जाँदाखेरि पनि मान्छेहरूले तपाईँको किताब मैले पढेको छु भनेर मान्छेले उल्लेख गर्नुहुन्छ। भनिसकेपछि किताब भनेको असाध्यै इज्जतिलो काम रहेछ र सबैलाई मनपर्ने कुराहरू। र मैले लेखेको चिना हराएको मान्छे पुस्तक मलाई गर्व लागेको छ, 1 लाख प्रतिभन्दा बढी बिक्री भएको छ। त्यो 1 लाख प्रतिभन्दा बढी बिक्री हुने भनेको नेपाली पठन संस्कृतिको एउटा आधारमा मैले मेरो किताबलाई यति धेरै माया गरिदिनु भएको पाठकवर्गहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र त्यसै गरिकन पठन संस्कृतिको एकदमै राम्रो विकास भएको थियो केही वर्ष अगाडि।
तर हिजो आज अलिकति त्यसमा शिथिलता आएको महसुस गरेको छु र किताब प्रकाशन गर्ने संस्थाहरूले किताबको अलिकति बिक्री घटेको छ भन्ने कुराहरू हामीले सुन्न आएका छौँ। तर त्यसलाई चाहिँ अब इन्टरनेटका मिडियाहरूले त्यसलाई अलिकति विस्थापित गर्न कोसिस गरिरहेको छ र त्यसलाई कसरी पठन संस्कृतिलाई कसरी विकास गर्ने भन्ने कुरा हामीले सोच्नुपर्छ। सरकारले त सोच्दै सोच्दैन, किनभने हामीले सरकारले यसो गरिदियोस् उसो गरिदियोस् भनेर अघि भन्नुभयो। सरकारले त भएको चिजहरू धमाधम बिगारेर भत्ताभुङ्ग पारिसक्यो। किनभनेदेखि प्रज्ञा प्रतिष्ठानमा कमसेकम 50 जनाभन्दा बढी कलाकारहरूले त्यहाँ काम गर्नुहुन्थ्यो र वर्षको दुईटा तिनवटा नृत्यहरू प्रदर्शन, दुईटा तिनवटा ठुला ठुला नाटकहरू प्रदर्शन हुन्थे र विदेशी कूटनीतिज्ञ व्यक्तिहरूको उपस्थिति हुँदाखेरि त्यहाँ नृत्य देखाउने कामहरू गर्थे। र अहिले प्रज्ञा प्रतिष्ठानमा एकजना पनि कलाकारको दरबन्दी छैन, सबैजना रिटायरमेन्ट भयो र त्यहाँ कलाकार भनेको कुनै पनि छैन। र संस्कृत र नाट्य प्रतिष्ठान भनेर अलग्याइदियो। त्यो संस्कृत नाट्य प्रतिष्ठानले अहिलेसम्म के पनि एउटा नङ पनि एउटा सियो पनि भाँचेको छैन भन्ने कुरा प्रमाणित भइसकेको छ। राष्ट्रिय नाचघरमा पनि पहिले कतिवटा नाटकहरू हुन्थे, कतिवटा सांस्कृतिक कार्यक्रमहरू दिनौँ जसो प्रदर्शन हुन्थ्यो, तर आजकल त्यो सबै निमिट्यान्न भएर मेटिएको छ। भनेपछि सरकारसँग हामीले केही पनि आशा गर्नु छोड्दै हुन्छ। बरु पहिले भन्नुपर्दाखेरि अप्ठ्यारो होला, अहिले बरु पञ्चायत व्यवस्थाको बेलामा धेरै नाटकहरूको प्रदर्शन हुन्थ्यो, धेरै कलाकारहरूले रोजगारी पाएका थिए। तर हामीले छानेको व्यवस्थामा हामीले लिएर आएको राजनीति परिवर्तनले त सांस्कृतिक कला क्षेत्रलाई भत्ताभुङ्ग पारेर छोडिदिइसक्यो र किताबलाई माया गर्ला, किताबलाई माथि पठाउला भनेर सोच्नु बेकार हुन्छ। सरकारले सरकार मात्रै राम्रोसँग चलाइदिए हुन्थ्यो, सरकारले सरकार मात्रै राम्रोसँग चलाइदियो भने पनि सबै चिज व्यवस्थित हुन्थ्यो र सबैले आफ्नो गति लिन्थे। त्यस कारणले यो पुस्तक प्रकाशनमा पनि सरकारले गर्दैला भन्ने आशा हामीले गर्नु हुँदैन र हामीले नै गर्नुपर्छ र तपाईँहरूले गरि नै रहनु भएको छ। एउटा गौरव लाग्ने कामहरू गरिरहनु भएको छ कि नेपालमा यत्रो धेरै स्टलहरूको आज प्रदर्शनमा आएर हेर्ने मौका पायौँ। धेरै ठुलो कामहरू भएको रहेछ र सम्पूर्ण आयोजक साथीहरूलाई र स्टल राख्नुहुने सम्पूर्ण यो व्यवसायप्रति जतिले आफ्ना योगदान दिनुभएको छ उहाँहरू सबैलाई म मेरो शिर झुकाएर अभिवादन टक्राउन चाहन्छु। र यति प्रतिष्ठित ठाउँमा आज हामीलाई सम्मान गरिदिनु भयो र सम्मानित भयौँ। सम्मान त धेरै ठाउँमा सम्मान गरिन्छ र सम्मान पाइ नै राखेको छौँ, सम्मानको भोगो पनि छैन र कति ठाउँमा सम्मान गर्ने भनेपछि हामी भागेर पनि हिँड्छौँ, अब सम्मान पुग्यो सम्मान नगर्दै पनि हुन्थ्यो जस्तो पनि लाग्छ। तर यो प्रतिष्ठित संस्था, यो सरस्वतीको संस्था हो, सरस्वतीले वास गरेको संस्थाले एउटा बोलाउँदाखेरि सम्मान गरिदिने भन्दाखेरि नआउने कुरै पनि भएन र हामीले यो ठाउँमा आएर आज सम्मानित हुन पाएका छौँ। हामीलाई गर्व लागेको छ। हामीलाई अघि दोसल्ला ओढाइदिनु भयो, यस्तो जाडोको दिनमा त्यो दोसल्ला हामीलाई सिरक ओढेको जस्तै न्यानो भएको छ र यहाँहरू सम्पूर्णप्रति कृतज्ञता व्यक्त गर्दै यो कार्यक्रम धेरै लामो भइसकेको छ। म मेरो आफ्नो भनाइ यही पुरा गर्दछु। धेरै धेरै धन्यवाद, नमस्कार।